10,000 लगानी गरेको मैले काजुको बिरुवा।
10,000को लगानीले अहिले कति जति कमाइसक्नुभयो?
10,000। अब खै आउँछ नि त्यतिखेर पनि यो के हो भन्छन्, काजुको हो नि। होइन काजु नि फल्छ र भन्छ सोध्छ। अब नफलेर उ त्यहाँ बोट त्यही हो। अब हेर्न फागुन महिनामा आउनुहोस्, फल्छ फल्दैन, फुल्छ फुल्दैन, फुलेको ढकमक्क फुलेको हेर्न आउनुहोस्।
हजुर,
यो एउटा बोट यो थाम्न नसकेर भाँचिएको बोट हो यो।
यो चाहिँ हजुर
त्यही पनि मरेर जान्छ होला, खेर गयो भनेको फेरि उताबाट पलाएर मजाले आयो। अनि यसलाई चाहिँ मैले छाँट्ने विचार गरेको थिएँ। यसपालि भयो होला हौ, लगभग 10 किलो जस्तो भयो होला सुरुमा। सानो सानो बोट छ, बिस्तारै आफू अब एक्सपिरियन्स हुँदै गयो नि त यसमा।
सुरुमा सिक्दै पनि गइयो।
त्यही एउटाले भन्थ्यो नि पोखरीको डिलमा बसेर कति गहिरो छ भने थाहा पाइँदैन, भित्रै पस्नुपर्छ भन्थ्यो नि। अनि म चाहिँ अहिले भित्रै पसिसकेको छु क्या डिलमा।
हजुर।
पहिले त्यतिखेर म डिलमा थिएँ।
दाजु नमस्ते,
नमस्कार नमस्कार,
तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय केशव खनाल, गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2, वीरपुर झापा।
हजुर, वीरपुर झापा। तपाईँसँग यो एउटा कोदालो अनि हातमा आरी के को लागि दाजु?
यो
आज हामी के गर्दैछौँ?
आज हामी यो काजुको त्यो मुनि मुनिको त्यो झ्याम्म परेको जुन हाँगाहरू हुन्छ नि, त्यसलाई चाहिँ अनावश्यक मुनिको, हुन त सबै नै फल्छ तर त्यो अलिक अप्ठ्यारो भयो क्या।
हजुर, अनावश्यक हाँगाहरू। हजुर।
पछि फलेपछि भुइँमा जोतिन्छ, जोतेपछि फलैको काम हुँदैन, खेर जान्छ।
ए हजुर, काम गर्न। हजुर।
अनि त्यसलाई काटछाँट गर्नु पर्यो।
ए त्यसलाई काटछाट गर्ने तपाईँहरू योजना गर्दै हुनुहुन्छ।
काटछाँट योजना गर्दैछु।
यो काटछाट अहिले गरिरहनु भएको छ आजभोलि?
अस्ति अलिकति गरियो, अब फेरि गर्नुपर्ने छ, यसलाई सकिसक्नुपर्ने छ काटेर।
ए काजु बोट पनि अहिले त निकै फस्टाएर निकै राम्रो भएर आएको हो।
एकदम राम्रो छ। यो हाम्रो लोकल कुखुरा चर्ने ठाउँ हो कि यो।
हजुर,
अनि यो कुखुराको सुलीले गर्दा अहिले हामीले मल भन्ने कुरा हाल्नु परेको छैन, सुलीले नै एकदम एक नम्बर।
केही हाल्नु परेको छैन, एक नम्बर भएको छ है।
यहाँको त्यो जङ्गल कहाँको कहाँको थाहै छैन। अनि
जङ्गल थियो र भने जस्तो बनाइदिएछ।
थियो र जस्तो बनाएको छ अहिले।
हजुर।
अनि अब जस्तो अब यो तपाईँको अब यहाँ अब हाम्रो अब यो हाँगाहरू भयो है।
ए हजुर,
अब यो जुन अब यो जस्तो यो अब यो हाम्रो फलेपछि भुइँमा छुन्छ।
यो कटिङ गर्दै हुनुहुन्छ? हजुर।
अब यो भनेको तपाईँको माघदेखि कोपिला बस्न थाल्छ यो।
ए हजुर
अनि यसलाई बेलैमा अब पछि कोपिला बसेपछि काट्न लोभ लाग्छ।
हजुर।
अनि लोभ लागेपछि अनि तपाईँको अनि त्यतिकै छोडिन्छ, छोडिन्छ न त फल हुन्छ, न त आफूलाई हुन्छ, न त बोटलाई हुन्छ।
हजुर हजुर। ए यो जस्तो तपाईँले जुन तल तल काट्नुभयो नि, अब यो कति हाँगासम्म काट्नु यसलाई?
होइन, यसलाई अनुमान गर्ने कतिले भुइँ छुँदैन, त्यो भुइँ नछुनेलाई चाहिँ काट्दै गर्नु जाने।
हजुर हजुर
जस्तो मान्यो अब यो यसले भुइँ छुन्छ, हुन त यो माथिदेखि चाहिँ यसलाई टेको लगाएर उठाउँदा त हुन्छ, यसलाई त टेको लगाउँदा हुन्छ, यसलाई नाश गर्ने कुरो आएन है।
हजुर हजुर। ए टेको लाउँदा हुने जतिलाई चाहिँ।
टेको हुनेलाई चाहिँ ठिक छ, नहुनेलाई चाहिँ हामी काटेर हटाइदिन्छौँ।
हजुर। ए यो बाक्ला बोटहरू पनि छाँट्नुभयो कि छैन?
होइन, बाक्ला बोट अहिलेसम्म छाँटेको छैन।
छाँट्नु भएको छैन है।
अब यसलाई यतिकै भयो, अब पछि आफूले अर्को ठाउँमा रोप्ने हुँदाखेरि 20 फिटको फरक गरेर प्रति बोटको 20 फिटको फरक गरेर रोप्ने।
हजुर। ठ्याक्कै कति वर्ष पो भयो भन्नुभयो?
यो हाम्रो 4 पुगेर 5 हुन्छ, यसपालि 5 लाग्छ।
यसपालि 4 पुगेर 5 लाग्दैछ।
यो फल्न चाहिँ 3 वर्षदेखि फल्न थालेको थियो।
हजुर
अनि अब जस्तो हेर्नु, अब यो हाँगा यसो उँधो आइसक्यो, अब यसलाई काट्नु परिहाल्छ।
हजुर।
यो
ए जस्तो यो उँधो भुइँमा लत्रेको।
उँधो झुन्डेपछि के हुन्छ, तपाईँको फल भुइँमा जोतिन्छ, भुइँमा जोतेपछि कामै हुँदैन यसलाई।
हजुर।
अनि यसलाई काटेर हटाइयो।
हजुर।
अब पछि फलेपछि लोभ लाग्छ, लोभ चाहिँ काट्नु मन लाग्दैन।
बरु अहिले बेलैमा काटियो भने फलेको फुलेको छैन।
अब बेला काटेपछि त फले फुलेको छैन अहिले। अब तपाईँको माघदेखि अब कोपिला लागिहाल्छ यो।
हजुर।
अनि धेरै घारी पनि भयो यो तपाईँको।
ए यसरी जुन तपाईँले काट्नुभयो नि, यसरी काट्दाखेरि बोटलाई असर नगर्ने रहेछ?
हजुर, पर्दैन, यो आराले काट्नुपर्छ, दाउहरू प्रयोग गर्नु हुँदैन। दाउको चाहिँ झट्का लाग्छ, अब यसको चाहिँ झट्का लाग्दैन।
ए हजुर। हजुर। ए यो तलको चाहिँ अब
अब यो हाँगा यसै आइरहेछ, यसलाई अब हामीले टेका लगाएर उठाउँछौँ यसलाई।
यसलाई उठाउन सकिन्छ त? हजुर
अनि अब यो फल्नेलाई त अब काटेर पनि भएन। जुन हाम्रो यो यहाँ छ नि सेपभित्र पर्ने हो, यो सेपभित्र पर्नेलाई चाहिँ
हजुर। यो चाहिँ खासै फल्दैन पनि होला पछि।
होइन अलिअलि फल्छ, तर जति भने जस्तो चाहिँ फल्दैन यो, भने जस्तो फल्दैन यो,
ए भने जस्तो चाहिँ नफल्ने रहेछ। ए त्यही भएर पनि यसलाई कटिङ गर्नुभएको।
यसलाई काट्नै पर्छ।
यसपालि कति जति फलाउनु भयो दाजु
यसपालि भयो होला हौ, लगभग 10 किलो जस्तो भयो होला सुरुमा। सानो सानो बोट छ।
सुरुमा? यसैपालि मुख्य उत्पादन त यसैपालि हो नि त होइन?
मुख्य उत्पादन गएको साल अब चाहिँ भनेको अब चाहिँ यसलाई हामीले भनौँ न उसमा प्रयोग गरिन्छ, फलमा प्रयोग गरिन्छ।
गएको साल कति भएको थियो? हजुर। अब चाहिँ
अब यो एउटा बोट यो थाम्न नसकेर भाँचिएको बोट हो यो।
यो चाहिँ हजुर।
त्यही पनि मरेर जान्छ होला, खेर गयो भनेको फेरि उताबाट पलाएर मजाले आयो। अनि यसलाई चाहिँ मैले छाँट्ने विचार गरेको थिएँ, आखिरी भुइँ टेकेर उठिरहेछ।
हजुर।
अनि यसलाई चाहिँ होस् भनेपछि यसलाई ग्राफ्टिङ गर्ने विचार आयो भनेदेखि यसको हाँगाहरू ग्राफ्टिङमा गर्ने पक्षमा छु यसलाई चाहिँ, त्यही भएर छोडिदिरहेको छु।
ए हजुर।
नभए यसको नि म सबै हाँगा छाँटिसक्थेँ।
यसको जात पनि हुँदो हो नि, कुन जात रहेछ यो तपाईँले?
यो के 1 र 2 भन्ने छ कि, त्यो 2 भन्ने चाहिँ अलिक पहेँलो पहेँलो हुन्छ, त्यो पनि छ।
हजुर। ए ए ए
तर मेरो यो बोटमा तपाईँको घामले भेटेको ठाउँमा रातो भएर पनि दाना आयो, त्यो माथिको जुन स्याउ जस्तो दाना, अलिक सेप भएको ठाउँमा चाहिँ घामले नभेटेर पहेँलो भएर आयो, यसैमा आउँदो रहेछ त्यो।
हजुर। हजुर। यसैमा अब कुन जात भन्नु अब?
कुन जात भन्नु म अनि कन्फ्युज भएँ।
हजुर।
फल चाहिँ साह्रै राम्रो फल्छ। अब हेर्नु कस्तो मजाको लह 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 डाँड छ।
साह्रै राम्रो फल्यो है। हजुर।
अनि एकपल्ट परीक्षणको लागि मैले एउटा हाँगा त्यो खुर्केर माटोमा गाडिदिरहेको छु।
ए यो हाँगा यो तर यो
त्यो हाँगा होइन, यसमा जरा पलाउँछ, मैले परीक्षणको लागि मात्रै विचार गरेँ कि यसलाई।
तर मरे जस्तो त छैन त नि, यो ठिकै छ त फेरि।
छैन, यता उता काटेको छैन नि, त्यहाँ जरा पलाउँछ पलाउँदैन, त्यसलाई मैले त्यतिकै छोडिदिरहेको छु।
ए त्यसलाई खुर्किनु भएको छ। आज ट्रायल गरौँ, हेरौँ हेरौँ।
खुर्केको छ। त्यसलाई ट्राई गरेको छु, ट्राई गरेको। अब यसमा यो भयो निकै दिन भयो,
कहिले कहिले पुर्नु भएको त्यसरी? पुरौँ, ए हेरौँ आज, हेरौँ, भएन भने फेरि पुरौँला, के भएको छ र होइन।
हेरौँ। होइन मसँग अहिले केमिकल ल्याएर छु नि त।
हजुर एकछिन दाजु, यसलाई अलिक मजाले देखाएरै गरौँ हामी।
यो हामीले जरा हाल्छ भनेर हामीले ट्राईको लागि गरेको, केमिकल छैन यसमा, ऊ घिउकुमारी प्रयोग गरेर गरेको, जरा हाल्दो रहेछ यसरी, बुझिएन यसमा।
ए केमिकल लाउनु भएको छ? ए जरा हालेन, हाल्ने जस्तो बुझिएन, र पनि छोपिराखौँ।
होइन यसले जरा हाल्ने त यस्तो लक्षणै देखाएको छैन,
ए कुहिन थाल्यो क्या हो त्यहाँ?
होइन कुहेको छैन कि अहिले अलि सुक्खा मौसम भएर नआएको हो कि।
ए हरियो चाहिँ हरियो छ, यसलाई छोपिराखौँ।
यसलाई छोपिराख्नुपर्छ।
हजुर।
यसलाई म केमिकल ल्याएर छु, केमिकल ल्याएर यिनीहरूलाई सबैलाई ट्राई गर्छु म।
ए हजुर। ए तपाईँले घिउकुमारी लाउनु भयो?
घिउकुमारी लगायो, घिउकुमारीबाट चाहिँ कागती चाहिँ भयो, मैले उर्लाबारीमा ट्राई मारेको, कागती चाहिँ भयो, माथि घर गरेको भयो।
ए कागती चाहिँ भयो। ए हजुर।
अनि अब यो चाहिँ अलिकति नभए यसलाई पछि आँपको जस्तो तरिकाले, मसँग बिरुवा छ, आँपको जसरी कलमी गर्छु यसलाई, अब बिरुवामा जोडेर।
हजुर। ए यसलाई जस्तो यो अहिले तपाईँले जुन यो फाल्दै हुनुहुन्छ नि, यो फाल्दै हुनुहुन्छ नि, यसलाई हामीले चाहिँ कहीँ कतै गाडेर कलमी गर्दाखेरि चाहिँ हुन्छ कि हुँदैन होला यो चाहिँ?
हजुर यो यसलाई अलिक खर्चिलो छ, यसमा खर्चिलो छ।
ए खर्चिलो रहेछ, त्योभन्दा बिरुवा उत्पादनै सजिलो।
यसलाई अब बिरुवामा एकदम सजिलो छ, किन्नेलाई पनि सजिलो।
हजुर।
अब मैले कलमी गरेर बेच्नु पऱ्यो भने एउटा बिरुवा मिनिमम पनि 800 रुपियाँ गोटा बेच्नुपर्छ एउटा।
ए एउटा अहिले तपाईँले कसरी बेच्नुभयो बिजु?
अब यो अब तपाईँको बिजु चाहिँ अब तपाईँको मेरो यहीँ फार्मबाट लगायो भने 100 रुपियाँ गोटा दिन्छु, र बजारमा हो भने 150 रुपियाँ गोटा।
हजुर। त्यहाँ चाहिँ पुर्याउनु पऱ्यो आफूले।
पुर्याउनु पऱ्यो, आफ्नो खट्नु पऱ्यो, आफ्नो सब 100 रुपियाँ गोटा दिने।
हजुर। कोही यहीँ आइदिनु भयो भने यहीँबाट आनन्दले, अरूले जसरी सुकै बेचुन् सरकार भएन
यो जो त्यो सरकार छैन, मबाट चाहिँ 100 रुपियाँ गोटा दिन्छु।
100 रुपियाँ।
यहीँबाट लगी पनि राखेका छन् मान्छेले आएपछि।
जस्तो हाम्रो पहिलेको भिडियोमा पनि निकै अब यस्तो कन्फ्युजन हुनुभएको थियो नि त होइन, धेरैजनालाई चाहिँ अब जिज्ञासा पनि थियो कसरी दिने होला बिरुवा, के गर्ने होला भन्ने कुरा।
हो त, त्यही त हो नि।
अनि बिरुवा कहाँ कहाँ दिँदै हुनुहुन्छ अहिले, कहाँ कहाँ लानुभयो?
अहिले मैले एकपल्ट सिंहगञ्ज बजार लगेँ, त्यहाँबाट गोरदा र गौरीगञ्ज।
हजुर। ए ए
गोरदा आइतबार बिहिबार, आइतबार गएन भने बिहिबार जान्थेँ, बिहिबार गएन भने आइतबार जान्थेँ, तर एउटा मात्रै एक हप्ता मात्रै जान्थेँ।
ए ए हजुर।
गौरीगञ्ज चाहिँ बुधबार मात्रै जान्थेँ, बुधबार मात्रै जान्छु।
ए गौरीगञ्ज चाहिँ बुधबार मात्रै। दाजु अनि जस्तो यो चाहिँ भाँचिएर पनि पलाएछ नि मजाले फेरि।
पला चाहिँ यो खेर नजाने रहेछ हौ, भाँचियो भनेर आत्तिनु नपर्ने रहेछ क्या यसलाई।
त्यही त यो, त्यही त अब यहाँ पनि झप्प आएको छ, यता पनि, यता झन् मजाले आइदियो।
झप्प एकदम राम्रो फलेको थियो यो त, झन् मजाले आएछ यसलाई।
हजुर।
अब यसलाई त्यो ग्राफ्टिङ गर्ने भएर मैले यसलाई नहटाएको हो। ओइ के आयो के आयो यहाँ, ऊ आउँछ बन्डाडेहरू आउँछ क्या कुखुरा खेद्न, अनि यो बन्डाडे न्याउरी
के आयो, केले खेटायो? ए ए ए हजुर। ए तपाईँले पुरै यो जाली लाउनु भएको छ नि त नि वरिपरि,
जाली लगाएको छ। कहाँ तपाईँको यो बन्डाडे त फुत्तै पो नाग्छ त, यो त फुत्तै नागेर आउँछ
यो नागेर फुतै नागेर आउँछ नि। ए बोटहरू पहिलेभन्दा निकै राम्रो भएको हो दाइ।
एकदम। कहाँ कहाँ नि यो कस्तो मरन च्यासेको थियो हेर्नु, कस्तो यत्रो डाँठो राखेको, सबै कुखुराको सुली हो यो।
त्यही त कस्तो कुखुरा सुली अरू केही छैन।
केही छैन, कुखुरा चर्ने ठाउँ हो, कुखुराको सुली।
हजुर।
अस्ति पानी पटाइदिएर फेरि पानी पटाउनु भएछ यसलाई
यसलाई सिँचाइ गर्नुपर्छ पर्दैन दाइ?
पर्छ।
अब यो सुक्खा भयो नि, अब सिँचाइ गरिहाल्नुपर्छ, एक दुई दिनमा गरिहाल्नु।
यो कतिचोटि गर्नुपर्ने रहेछ वर्षमा?
यो तपाईँको होइन यस्तो के, यो माटोको अवस्था हेरिकन चिस्यान राख्नु पऱ्यो, सुक्न दिनु भएन।
कस्तो रहेछ? हजुर।
अब यसलाई सिँचाइ गरिहाल्छ। अब यतिखेर सिँचाइ गरेन पछि अब तपाईँको पुस, अब मङ्सिर सकिन लागेको, अब पुसमा चाहिँ अब हामीले यसलाई काटछाट गरिसकेर यसलाई अनि विषादी हान्ने, पुस महिनाभरि विषादी हान्ने यसमा।
हजुर। ए औषधि, यो औषधि हान्नुपर्ने रहेछ? विषादी नै, औषधि भन्दा नि विषादी।
विषादी हान्नै पर्छ। विषादी हान्नु पऱ्यो। विषादी हानेपछि कीटाणुहरू यसलाई आक्रमण गर्दैन।
ए हजुर।
नगर अब चाहिँ कोपिला बस्छ माघदेखि, कोपिला त हान्नु हुँदैन, कोपिला मर्न सक्छ।
हजुर
अनि त्यही भएर यसलाई पुस महिनामा चट्ट विषादी गर्ने, अनि यो फेदामा चुना सुना दल्ने, के के दल्ने, त्यो सबै गर्ने।
हजुर।
त्यो गरेपछि अनि मात्रै राम्रो हुन्छ। यो
तपाईँले पोहोर हान्नुभयो कि हान्नु भएन विषादी?
पोहोर हान्न भ्याइएन।
हान्नु भ्याइएन है? ए हजुर।
अनि अब अहिले चाहिँ यसो विचार गरेको विषादी नहानिकन नहुने रहेछ।
ए अलिक खेरको पोहोर
किनभने अब बिस्तारै बिस्तारै आफू अब एक्सपिरियन्स हुँदै गयो नि त यसमा।
सिक्दै पनि गइयो।
त्यही एउटाले भन्थ्यो नि, पोखरीको डिलमा बसेर कति गहिरो छ भने थाहा पाइँदैन, भित्रै पस्नुपर्छ भन्थ्यो नि। अनि म चाहिँ अहिले भित्रै पसिसकेको छु क्या डिलमा।
हजुर।
पहिले त्यतिखेर म डिलमा थिएँ, अब अहिले चाहिँ म पोखरीको भित्रै पसिरहेको छु, पानीभित्रै।
हजुर।
अनि पानीभित्र पसिसकेपछि अब हेर्नु यसरी काटेको हाँगाहरू तपाईँको केही खेर जाँदैन।
हजुर।
अब यो दाउरा हुन्छ, गाईबस्तुको खोले पकाउन काम दियो,
यो यसको पत्ताहरू चाहिँ गाईबस्तुले खान्छ कि खाँदैन?
खाँदैन खाँदैन, तर कुनै कुनैले खान्छ, तर खान दिनु हुँदैन, राम्रो होइन यो।
खाँदो रहेछ? ए खान दिनु हुँदैन? ए किन यो पचाउन गाह्रो हुने रहेछ कि?
यो पचाउन होइन, यो अलिकति नोक्सान गर्छ यसले, नोक्सान गर्छ यसले।
ए नोक्सानै गर्ने रहेछ है। दाजु यो यसलाई नि जस्तो तपाईँलाई अब अहिले तपाईँले काम गर्दै जाँदाखेरि भएको अनुभवमा होइन, यसलाई के के गर्नुपर्ने जस्तो अब यहाँ त तपाईँको त मल हाल्नु पर्दैन, कुखुराले गर्दा पर्याप्त छ।
भन्नु, भन्नुहोस् न। हजुर, पर्दैन। अब यसलाई सक्दाखेरि फेदामा माटो चाहिँ थुपारिदिनुपर्छ।
ए यसको फेदामा?
माटो थुपार्दा चाहिँ राम्रो, तर अब अहिले हामीले यहाँ कुखुरा, लोकल कुखुरा चढाउने ठाउँ, अब थुपारे पनि कुखुराले व्यवस्था गरिहाल्छ।
हजुर हजुर।
तर सिँचाइ चाहिँ एकदम अनिवार्य छ।
ए ए यसलाई माटो अनिवार्य थुपारिदिनु पर्यो।
यो
अनि मल कस्तो प्रयोग गर्नुपर्छ यसलाई?
मल त कम्पोस्ट मलै प्रयोग गर्दा राम्रो, त्यो काँचो गोबर सोबर प्रयोग नगर्नु यसलाई, किनभने त्यसमा कीटाणुहरू प्रशस्त मात्रामा आउँछ।
हजुर। हजुर
अनि त्यो काँचो गोबर कीटाणुले गर्दाखेरि बोट बिरुवालाई हानि पुर्याउन सक्छ।
हजुर।
अनि त्यो हानि पुर्याउन दिनुभन्दा त तपाईँको यो गर्दा भयो।
हजुर। यो चाहिँ यसमा चाहिँ पछि पनि फल आउँदैन यसमा?
यो चाहिँ काटछाट यसलाई फल्छ, आउँछ आउँछ, आए पनि अब के गर्ने, यसलाई अब काटछाट त गर्नै पऱ्यो, किनभने बोट बिरुवा अलिक मजबुत पनि हुनु पऱ्यो नि त।
हजुर हजुर। अब यो
अब तपाईँको मेरो यो बोट, यो हाँगा यो अब गएको साल फल्दाखेरि सबै भुइँमा लत्रेर फलेको थियो, अब हिलो पानी सबै हुन्छ, अनि त्यो फलै आफूले लिन पाइँदैन, बिग्रिहाल्छ,
हजुर हजुर। त्यो अनि फलेको नफलेको अर्थै भएन।
केही अर्थै हुँदैन।
हजुर। यो पछि फल्दा त लत्रिन्छ नि होइन?
अनि यस्तोलाई लास्टै नि तपाईँ भन्नुहोस्,
यो तपाईँको अनुभवमा नि जस्तो अहिले कति बोट छ तपाईँसँग?
35 बोट छ, 35 बोट 35 बोट फलेको छ।
35 बोट।
त्यो हाइटसँग मतलब छैन, यसको उमेर पुग्यो भने फलिहाल्दो रहेछ।
भनेपछि यो कति वर्षमा फल्न थालेको थियो?
यो
तिनदेखि फल्न सुरु गर्यो।
तिनदेखि फाटोफुटो फलेको थियो, त्यति वास्ता गरिनँ।
हजुर
अनि चौथो वर्ष चाहिँ राम्रै फल्यो।
हजुर।
अनि यसको फल निकाल्नुभन्दा पहिले बिरुवा निकालौँ भनेर बिरुवापट्टि लान थालेँ।
ए ए
अब यो चौथो, अब यो पाँचौँ वर्षमा चाहिँ अनि अब कम्ती बिरुवा निकाल्छु, बढी फल निकाल्छु।
अनि फेरि अब फलको बिरुवाको डिमान्ड आयो भने त बिरुवा निकाल्नु पर्ने होला नि।
होइन, मसँग छ नि, अरू पनि छ नि त, स्टक छ नि त।
ए कति हजार छन् बिरुवा यसपालि?
अब अहिले मसँग 600 जति होला स्टक।
अब कति बेच्नुभयो यसपालि?
बेच्यो होला 600 जति बेच्यो,
600 जति बेचियो भनेपछि 60,000 जतिको बेचियो।
बेच्यो।
अब बजार पुर्याउँदा त अलि माथि नै गयो जान त।
माथि जान्छ, गाउँ घर पनि जान्छ।
हजुर।
अनि अब कोही यहाँ कुखुरा किन्न आउँछ नि, त्यतिखेर पनि यो के हो भन्छन्, काजुको हो नि। होइन, काजु नि फल्छ र भन्छ सोध्छ। अब नफलेर उ त्यहाँ बोट त्यही हो, अब हेर्न फागुन महिनामा आउनुहोस्, फल्छ फल्दैन, फुल्छ फुल्दैन, फुलेको ढकमक्क फुलेको हेर्न आउनुहोस् भनेर भनिदिन्छु म।
हजुर हजुर।
अनि त्यसो भएपछि अनि होइन मलाई यो दुईवटा चाहिँ लगेर ट्राई गर्नु पऱ्यो भन्दा लानुहोस् न दुईवटा, तर दुईवटा रोप्नु हो भने चाहिँ मिनिमम पनि तपाईँको एक अर्काको दूरी चाहिँ 20 फिट राख्नु होला भनिदिन्छु।
हजुर। लगेर रोप्नुहोस्। हजुर। ए अहिले त्यसरी भनिदिनुहुन्छ, किनभने आफूले यहाँ भोग्यो नजिक रोपेर।
त्यसले त्यो उसले त्यो मलाई अनाडीले मलाई उ गरिदियो नि त, उसलाई पनि ऊ बिरुवा मात्रै बेच्ने, तर कसरी के गर्ने त्यो उसलाई थाहा भएन।
हजुर हजुर
अब उसले बेच्यो भन्दा आफूले सस्तोले बिरुवा बेचिदिँदैछु, आफूले किने भन्दा।
हजुर हजुर।
किन
तपाईँले गोटा कसरी किन्नु भएको थियो?
मैले त 200 रुपियाँ गोटा भनौँ न
ए भनेपछि तपाईँले 200 रुपियाँ गोटा किन्नुभयो, यो रोप्ने प्रविधि केही थाहा थिएन, ल्याएर जमरा जसरी रोपियो।
किने, थाहा थिएन। रोप्यो यी बाक्लो भएर 10 फिट 10 फिट फरक रोप्दै हुन्छ।
समग्रमा भन्दा जमरै भन्नु पर्यो नि।
जमरै हो 10 फिट
अनि यो हामीलाई कति गाह्रो छ है दाइ, जस्तो बिरुवा हामी किन्छौँ, प्रविधि कसैले सिकाइदिँदैन,
सिकाउँदैन, त्यो त आफैले खोज्नुपर्ने रहेछ।
प्रविधि आफै। तपाईँ अब अहिले गर्दा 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 आफै भोगेर अब चेप्टिएर नेप्टिएर सबै थोक भएर आयो।
आफै भोगेर आफै अब नेप्टिएर सबै कुरो अब टुङ्गोमा लागियो।
हजुर
अनि अब यसलाई अब यो तपाईँ जस्तो यो अब जस्तो यो भुइँ छुन्छ फलेपछि यो यसलाई फेदै नकाट्ने, यहाँ काटिदिएपछि उतापट्टि मोटाउँछ अनि बाँकी त फल्छ।
हजुर। यो हजुर। ए अब यो काट्न त माया लागिरहेछ।
हो नि के गर्नु अब, यो त बाध्यतावश काट्नै पर्छ।
हजुर।
अनि काटेर गर्नुपर्छ यसलाई।
हजुर। यो अब ठ्याक्कै चिचिला लाग्ने कहिले हो फुल फुल्ने?
यो तपाईँको माघमा कोपिला बस्छ, फागुनदेखि फुल्ने र चिचिला लाग्ने काम गर्छ।
ए फागुनदेखि सुरु हुन्छ।
त्योभन्दा मैले वास्ता गरेको थिइनँ, गएको साल मैले वास्ता गरेँ नि त।
ए अनि परिपक्व फल कहिले हुँदो रहेछ दाजु, कहिले ठ्याक्कै पाक्ने जेठमा?
कुरो चाहिँ त्यो हो, जेठमा पाक्छ, जेठमा ठ्याक्कै जेठमा जेठ जेठ।
यसमा तपाईँले जेठमा टिप्नुभयो?
त आउँदो भइगयो नि यो कुरो त मलाई, यो कुरो त आउँदो भइगयो नि।
हजुर। आफूले भोगेर भोगेर। अनि तपाईँले नि जस्तो यसको फल टिप्नुभयो होइन, त्यस पछाडि चाहिँ यसलाई ट्रिटमेन्ट गर्नुपर्ने कुराहरू चाहिँ छ कि छैन त अब?
किनभने अब के फलमा
जस्तो बोटलाई होइन?
बोटलाई खास त्यस्तो केही छैन, उही फुल्ने बेला मात्रै। अनि कुनै अब बोट बिरुवामा कुनै किराहरू लागेको छ होइन, जोतवा किराहरू लागेको छ, केही लागेको छ भनेदेखि हेर्ने, आफूले रेखदेख गर्ने।
हजुर।
अब जस्तो अब यो भयो नि, अब मैले अब यो तलको हाँगाहरू अब भुइँ टेक्ने हाँगा जति म सबै काटछाट गर्छु।
हजुर। हजुर।
अनि भुइँ टेक्ने हाँगा काटछाट गरेपछि तपाईँको अनि अब यसलाई अब
ए चुना। हजुर
चुना होस् चाहे निलो तुथो होस्, त्यो मिलाएर मोलेर नि यसलाई उ गरिदिने हो।
हजुर। ए यसलाई अब त्यो लाउनुहुन्छ यो वरिपरि?
यहाँ वरिपरि लगाइदिने, अनि माथि विषादी हानिदिने।
हजुर हजुर
अनि त्यसो भएपछि के हुने, किटाणुहरू माथि चढ्दैन अरे।
हजुर।
अनि त्यो नचढेपछि अनि फलफुल पनि स्वस्थ हुने भयो नि त।
हजुर। अब यसमा नि दाइ, जस्तो तपाईँकोमा चाहिँ पर्याप्त मल छ, त्योभन्दा तपाईँले मल हाल्नुहुन्न।
भन्नु। यही मेरो त यहाँ त हेर्नु न, यस्तो मैले त सोचेकै थिइनँ, तर कुखुरा पाल्नुको फाइदा चाहिँ यही चाहिँ साह्रै गजब लाग्यो मलाई।
हजुर।
तपाईँको यो कुखुरा पालिकन मैले 3 वर्ष लगातार मकै खेती गरेँ, भएन।
हजुर।
अनि मलाई यसो विचार गरेँ, आखिरी फल्दैन। मैले यसलाई एउटा काम गर्नु पऱ्यो भने मेरो के गरेँ भने डह्रो सुली हान्दिएँ, डढे नि डढोस् भनेर।
हजुर। खेतमा? हजुर
अनि धेर रोपिनँ, 3.25 किलो मात्रै मकै रोपेँ।
हजुर।
त्यो तपाईँको 3.25 किलो मकैमा झन्डै 32 मन धान फलेको थियो, एकै मकै फलेको थियो, धान मन आएछ।
32 मन। आमामा, त्यो सुलीको कारणले?
सुलीको कारण त्यति फाइदाजनक हुँदो रहेछ क्या सुली।
ए डढ्दा नि डढेन, केही पनि भएन।
भएन तपाईँको जोर जोर घोगा कस्तो मजाले पो लागेर आयो त्यस्तो।
हजुर। ए अनि यो अब यसलाई अनि अब कहीँबाट मल कसैले हाल्नु पर्यो, कसैकोमा कुखुरा सुखुरा छैन भने कतिचोटि जति हाल्नु पर्ला?
यसलाई यस्तो तपाईँको अब यो तपाईँको नि मल हाल्दाखेरि नि वर्षकै कम्पोस्ट मल लगाउनु, रासायनिकभन्दा बेस्ट कम्पोस्ट मल हो।
हजुर। हजुर।
कम्पोस्ट मल एउटा बिरुवा बराबर त्यस्तै अन्दाजी तपाईँको लगभग 2 किलो जति हालिदिँदा हुन्छ सिजन पछि।
पुग्छ नि? हजुर।
त्यो पचेको मल एउटा बोट बराबर। जस्तो मान्यो अब यो मेरो भयो नि, अब यहाँ खन्न मिल्दै सबै जरा पनि निस्किरहेको छ कुखुराले खोस्रेर,
हजुर। ए यो सबै जरा बाहिर निस्किरहेको छ।
कुखुराले खोस्रेको।
हजुर
अनि यसलाई चाहिँ मैले के गर्नु पर्छ, अब यहाँ कम्पोस्ट मल हालिदिउँ अनि अर्को माटो ल्याएर छोपिदिनुपर्छ।
हजुर। ए अनि त्यसलाई सिँचाइ त्यति बेलै गर्नु कि नगर्नु?
अनि त्यसलाई अनि सिँचाइ गरिदिँदा हुन्छ। अब मेरो पनि यो ठिक्क सिँचाइ गर्ने बेला भएछ यसलाई।
ए तुरुन्तै बिजाउनु पर्यो। हजुर।
अस्ति एकपल्ट गरेर सुकिसकेछ, एकचोटि भइसक्यो अस्ति नै।
ए अस्ति एकचोटि गर्नुभएको छ। हजुर
अब मैले 15 दिन अगाडि त्यो गरेको थियो सिँचाइ, अब फेरि सिँचाइ गर्छु यसलाई म।
हजुर हजुर। ए भनेपछि यसलाई जस्तो अब तपाईँले पहिले सिँचाइ गर्नुभयो 15 दिन अगाडि, अब फेरि गर्नुहुन्छ, जस्तो आवश्यकता हेरिकन।
अब हजुर, अब फेरि गर्छु। आवश्यकता हेरिकन यसको आवश्यक अनुसारको।
यो तपाईँको हाइट कति हो दाइ समुद्री सतहबाट?
यहाँ लगभग
यो खोइ कति पर्छ हाम्रो तराई भेग त्यो मलाई पनि त्यति यकिन थाहा भएन
कति 600-700 होला
होला,
त्यति चाहिँ अनुमान छ।
त्यति अनुमान होला।
ए 600-700 मिटर होला। यो कतिसम्म हुने रहेछ तपाईँले बुझ्दाखेरि, कहाँसम्म हुने रहेछ यो?
यो समुद्र सतह अझै हाम्रो के भन्छ यो चुलाचुली छ नि, त्यतातिर पनि हुन्छ।
हजुर
अलिकति यो के छ भने अलिक गर्मी हुने ठाउँ र तपाईँको पानी नजम्ने ठाउँ छ भन्दै यो हुन्छ।
हजुर। ए यसलाई अलिक गर्मी चाहियो, पानी नजम्ने चाहियो।
पानी
ए हजुर
30-35 डिग्रीसम्मको तातो हुने ठाउँ हो भने हुन्छ।
हजुर। के हजुर
अब हेर्नु यो बोट मैले फल्दैन भनेर माया मारेको, तर कस्तो मजाले फल्यो, म आफै अचम्म छु
यो बोट यसैमा चाहिँ।
यसैमा। अनि अब यो अब यसरी भुइँ टेक्दैछ, भुइँ टेकेको हाँगालाई काटिदिनु पऱ्यो,
हजुर। ए यो
काटछाट त गर्नै पर्छ।
हजुर। तपाईँ यो सम्बन्धी ट्रेनिङमा पनि जानुभएको छ कि छैन अहिले? के छ कतै
अहिलेसम्म त्यस्तो नेपालमा मैले पत्ता लगाएको छुइनँ, पत्ता लगायो भने जान्छु।
पत्ता लगाउनु भएको छैन अहिलेसम्म चाहिँ?
छैन छैन,
नेपालमा अहिले कहाँ कहाँ खेती रहेछ दाजु यसको?
खोइ नेपालमा त्यति साह्रो लगाएको त मैले भेटाएको छुइनँ।
हजुर
साँच्चै भने अब झापामा सबभन्दा बढी बिरुवा लगाएको यी मात्रै होला कि जस्तो लाग्छ मलाई।
हजुर
अनि कता कता छेटफुट त अब नर्सरी त राखेको छ मानिसहरूले,
हजुर।
तर नर्सरी मात्रै राखेर नि यसलाई रोप्नु पऱ्यो, रोपेर यसलाई फलाउनु पऱ्यो, अनि फलाइसकेपछि यसलाई कसरी निकाल्ने त्यो गर्नु पऱ्यो। अब यो तपाईँको यसलाई कोही भन्छ उसिन्ने, कोही भन्छ तर पर्दो रहेछ।
ए परेन?
यसलाई भनेको मेन कुरो मजाले सुकाउने, भित्र गुटी हल्लिन्छ नि, हो त्यो भित्र गुटी हल्लिने गरी सुकाउनु पर्दो रहेछ यसलाई प्रशोधनमा।
हजुर हजुर। ए त्यो प्रशोधनको कुरामा चाहिँ। हजुर
अनि यसलाई त्यसरी गरेपछि अनि चाहिँ हुँदो रहेछ तपाईँको दाना निकाल्नु।
हजुर। अनि यो नउसिनिकन चाहिँ खायो भने त खोइ कता के बिरामी पनि हुन्छ, पोइजन हुन्छ भन्ने कुरा पनि थियो नि।
सुकेपछि त्यो भन्छन् कि त्यो काँचोमा खानु हुँदैन,
ए मजाले सुक्न पर्यो।
मजाले सुकाउनु पऱ्यो।
हजुर
अनि पछि होइन त्यो कुनै कुनै अलिक निशा लाग्छ भन्छन् नि, त्यो चाहिँ नसुनेको काँचैमा उ गरेको निकालेको फल हो त्यो।
हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो भएको।
ए
अब यसरी यो भुइँ टेक्ने त कामै छैन यसको, तपाईँको काटछाट गरेन भने फाइदै छैन यसलाई।
हजुर। अब फल पनि क्वालिटीयुक्त नआउला होइन? भनेपछि तपाईँ काजु खेतीमा अहिले सन्तुष्ट हुनुहुन्छ? अब
ठिक ठिकै छ यसमा, अब त्यस्तो आपत्ति मान्ने जस्तो छैन।
के छ, बढाउने विचार गर्नुभएको छ अब?
अब मैले चाहिँ के विचार गर्दैछु भने मसँग अब ग्राफ्टिङपट्टि जान खोज्दैछु म।
हजुर
यो सिडबाट भन्दा ग्राफ्टिङपट्टि भएपछि के हुन्छ भने तपाईँको रोपेकै साल अथवा 1-2 सालमै मजाले फल दिने गर्छ।
हजुर। ए हजुर
तर यो सिडबाट उमारे जस्तो लङ लास्टिङ चाहिँ हुँदैन अरे भन्ने कुरो चाहिँ भन्ने सुनेको छु मैले।
हजुर। यो तपाईँको यो ग्राफ्टेड बिरुवा पऱ्यो कि सिडबाट पर्यो?
यो सिड हो, सबै सिड हो, सबै सिड हो।
यो सिड नै हो? ए
अहिले मसँग भएको पनि सबै सिडवालै छ।
हजुर
अनि ग्राफ्टिङको लागि अलिकति अब समय निकालेर यसलाई ग्राफ्टिङ गर्दैछु।
हजुर
अहिले तपाईँको यसरी अलिक छाँट्दै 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 हेर्नु पऱ्यो कुन चाहिँ के छ कस्तो छ। अलिक नफल्ला जस्तो छ भनेदेखि भुइँ छुने जस्तो पनि त्यसलाई काट्ने ओर्ने हटाइदिइहाल्ने, यो अनायासै नराख क्या, अलिक
हजुर। अब यसले खाने खाद्य तत्त्व पनि त अनावश्यक हावामा जाने भयो, त्यो हुँदा यसलाई पोषण पुगेन।
जान्छ, पोषण पुग्दैन।
हजुर
पोषण पुग्न त हामीलाई अझै भएन भने अब हाम्रो के छ भने त्यो आँगनदेखिको बर्खायाममा पानी सबै त्यो बगाएर आउने सिस्टम बनाएको छ क्या।
हजुर हजुर।
त्यो सबै मैलो पानी यतै आउँछ, त्यो झोल, मलिलो झोल।
ए हजुर
अनि त्यो मलिलो झोल आएपछि तपाईँको मल त मलिलो त्यतिकै हुन्छ।
हजुर। अब यो भनेपछि काजु अझै बढाउने नै विचार हो।
बढाउँछु।
अरू के के छ त यहाँ? उँधोपट्टि बिरुवा अरू पनि देखाएको थिएँ मैले, के के छ अहिले?
ए हामीसँग अहिले त्यहाँ ऊ छ के अरे तपाईँको तेजपत्ता छ, तेजपत्ता लगाएको छ।
हजुर।
अनि अब तलतिर अब थुप्रो त्यो घारीतिर के हेर्न जाने,
घारीतिर नजाउँ अहिले। तेजपत्ता, आँपका बिरुवाहरू।
त्यो आँपका बिरुवाहरू छन्, उधै छन्। त्यो आँपका बिरुवा पनि यसपालि त्यसलाई पनि यसो यस्तै गोडमेल गरेर उगाएर बनाउनु पऱ्यो।
हजुर हजुर।
मैले चाहिँ अब तलैदेखि हेर्ने विचार थियो क्या, अनि अलिकति अब बजेटले नपुग्ने भएर अहिले चाहिँ यति हेर्दा पनि तपाईँको 2.5-3 लाख रुपियाँ लाग्यो।
ए हजुर। यो सबै घेर्नु भएको छ होइन अहिले? कति कट्ठा घेर्नुभयो?
2.5-3 लाख। यो लगभग झन्डै 15 कट्ठा होला हौ।
15 कट्ठा चाहिँ पुरै बार्नुभयो अहिले।
बाह्र छ।
यति भए ढुक्क भयो नि त।
ढुक्क हो।
यो अहिले बार्ने जाँगर चाहिँ कसरी चल्यो हौ अहिले?
कुखुरा चल्ने चर्ने खेल्ने ठाउँ होइन। अब नगर त भएन नि तपाईँको यो, नभए त न्याउरीले सिकार खेलिदिने।
हजुर।
अनि त्यसो हुँदाखेरि त अनि अब गर्नु पऱ्यो नि हामीले।
अब यो काजु पनि अलि मजाले फल्नै थालेपछि
जाँगर आइहाल्छ नि, भएन भने त कहाँ त्यसरी मान्छे उदास। तर मैले चाहिँ हिम्मत हारिनँ हौ।
हार्नु भएन है।
मकै नफल्दा त मैले लगाउन छोडिनँ।
कहिलेकाहीँ त विरक्त पनि लाग्यो होला नि।
ए भए हुन्छ नभए सन्छ भन, गर्न चाहिँ नछोडो।
के के कुरा सुन्नुभयो दाजु यहाँ आएर यसरी अब यो खेतीपाती गर्न थालेपछि काजु रोप्दा के भने मान्छेले?
कहाँ हुन्छ र, होइन हौ यहाँ पनि फल्छ र। त्यो मेरो पहिलेको पुराना छिमेकीहरूले कसैले मालदाई भन्छन्, कसैले माइला भाइ भन्छ।
हजुर।
होइन माइला भाइ काजु रोपेको छ अरे भन्छन् कसैले। अब काजु रोपेको होइन, मैले फलाइवरी बिरुवा पनि निकालेर बेचिसकेँ भनेको हो र भन्छन्। अनि आएर हेर्नु नि, अनि फल्छ र फल्छ फल्दैन, फागुन महिनामा आउनु अनि हेर्नु, अनि त्यसपछि कुरा गर्नु भनिदिन्छु।
हजुर। तपाईँ कति वर्ष विदेश बस्नुभयो अरे?
ए बस्यो टन्नै तपाईँ 17.5 वर्ष।
17.5 वर्ष विदेश बस्नुभयो।
ड्याम्मै।
हुन त अब त्यसले पनि यहाँ खुट्टा टेक्न मद्दत गर्यो, तर तपाईँले 17.5 वर्ष उहाँ खर्च गर्नुभयो नि, त्यो उमेर यहाँ खर्च गरे भए के हुने रहेछ कि नहुने रहेछ?
त्यही मेन कुरो क्यापिटल हुनु पऱ्यो क्या, आफूसँग पुँजी हुनु पऱ्यो। पुँजी नभएको त केही पनि गर्न सकिँदैन।
हजुर, केही पनि भएन,
पुँजी छ भने जे पनि हुन्छ, जे पनि हुन्छ।
जे पनि हुन्छ।
यहाँ तपाईँले नसोचेको कुरो पनि हुन्छ।
हजुर।
जस्तो मान्यो अब अहिले चाइनाले अब के अरे आर्टिफिसियल के अरे सूर्य बनाइरहेछ, चन्द्रमा बनाइरहेछ, उसमा टेक्नोलोजी छ, टेक्नोलोजीको लागि पनि पुँजी नै चाहिन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तै हामीलाई पनि अब यसको लागि पुँजीको आवश्यक पर्छ।
हजुर। जे होस्, बाहिर जानै पर्ने बाध्यता भए पनि बाहिर गएर आएर नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ हो यो।
केही गर्न चाहिँ गर्न होइन, गर्न तरिका पुरा गराउने हुन्छ, तरिका पुगेन चाहिँ हुँदैन।
हजुर।
अब हेर्नु, अब मैले त के सोचेको थिएन, अब कोरोना आयो कि म त्यसै हतपत आउने थिइनँ।
हजुर।
यो कोरोनाले गर्दा त्यो खुलेको बेला 2020मा त्यही बेला घरतिर टाप ठोकिदिएको।
हजुर। ए ए ए फुत्तै खुल्यो, तपाईँ त टाप कसिहाल्नुभयो।
टाप खसेर अब त्यहाँ भरे मरियो भने कुकुरभन्दा खतम छ जिन्दगी, न त परिवारले देख्न पाउँछ, न त बाउआमा, न दाजुभाइ कसैले भेट्न पाउँछ।
हजुर।
बरु त्योभन्दा त बरु चल भाइ ज्यान रहे लाख उपाय भनेर हिँडेको जे होला।
जे होला
मैले 3 दिनमा एक्जिट हानेर हिँडेको, 3 दिनमा, 3 दिनमा।
3 दिनमा। हजुर।
फेरि मेरो के छ भने सबै सङ्गत भनेको नि फिलिपिन्सको साथीहरू हो क्या।
हजुर।
अनि उनीहरूलाई पारै भनेपछि हामीले पारै, उनीहरूको भाषामा पारै भनेको थियो नि, साथी भनेको क्या उनीहरूको भाषामा परे भनेको थिएँ।
हजुर। ए ए हजुर।
अनि त्यो परे भनेपछि सक्यो उनीहरूको।
लागौँ साथी, लागौँ।
होइन परे, अनि परे भनेपछि उनीहरूको भाषामा साथी भने जस्तै हो, हिन्दीमा दोस्त भन्दैन, त्यसै साथी भनेको परे भनेको चाहिँ।
हजुर। हजुर। ए ए ए
अनि त्यसरी भनेपछि ल
यी नेपालमै गर्ने भन्नुभयो, तपाईँ हिँड्नुभयो।
अनि मैले एउटा इन्जिनियर थियो हाम्रो मेन्टेनेन्सको इन्जिनियर लेक्चर भन्ने, साह्रै मजाको थियो त्यो मान्छे।
हजुर। हजुर।
अनि म त्यही यो कोरोनाकोले गर्दाखेरि अनि म साइडबाट आइरहेको थिएँ कम्पनीमा।
हजुर।
अनि कम्पनीमा अनि तँलाई फेरि त्यही साइडमा पठाउँदैछु, जाँदैनस् के गर्छस् हौ, मलाई त जवाब दिनुपर्छ भन्नु थाल्यो उसले।
हजुर।
अनि हेर अब तँलाई म अप्ठ्यारो पार्दिनँ, म त्यही ठाउँ चाहिँ जान्न, अर्को ठाउँ पठाएर जान्छु, न मलाई एक्जिट हाल्दै भन्ने।
हजुर।
ल ठिकै छ एक्जिट हाल्छु जा भनेर अनि 3 दिनको दिनमा एक्जिट पेपर लेटर तयार गर्न लगाएर टप म
ए ए ट्याप। अनि भनेपछि अबको 5-7 वर्ष पछाडि यति काजुले कति आम्दानी दिन्छ होला? मजाले फल्न थाल्दा कति फल्ला यहाँबाट?
मजाले फल्छ नि। अब यो के हुन्छ क्या तपाईँको नि, किराबाट जोगाउन सक्नु पऱ्यो, बेलामा उपचार गर्नुपर्छ यसलाई। बेलामा उपचार गर्ने एक किसिमको कालो किरा आउँछ राति हुँदिरी, राति राति आउँछ, अनि त्यसले आएर सबै फुल खाइदिन्छ।
हजुर। ए अँ
फुल खाइदिएपछि त्यो त मैले त गएको साल पहिले अब फुलमा त दबाई हान्ने कुरा आएन, विषादी अनि नहान्ने हुँदाखेरि अब हानिदिउँ त सबै सत्यानाश, नहानु यता किरा लागेर सत्यानाश।
हजुर। हजुर।
अनि यसलाई मैले के गरेँ, त्यो फेरि कस्तो छुने बित्तिकै खुत्रुक झर्ने क्या।
ए ए ए।
अनि मैले यो पानीको बोतल बाँसमा टोक्रोमा हालेर, बाँसको टुप्पामा टोक्रोमा हालेर पेच कसेर स्कुल कसेर ठाडो पारेर अनि राति टर्च लगायो अनि गएर ठक्क यसो हल्लाउँदै खुत्रुक्क झर्थ्यो ती।
ए ए ए।
अन्त खुत्रुक खुत्रुक झारेर थुप्रो मैले त्यो उसो निकालेर अनि भुइँमा झारेर अनि खुट्टाले कुल्चेर मारेँ, कुनै खाल्डो गरेर पुरेँ, त्यसरी गरेर जोगाएँ यसपालि।
जोगाउनु त पर्यो।
अब चाहिँ अलिक आइडिया आयो, अलि आइडिया।
अलि आइडिया है।
अब चाहिँ बेलैमा यसलाई, किनभने यतिखेर फुल्छ भन्ने थाहा भएन नि त, यतिखेर कोपिला बस्छ भन्ने थाहा भएन, फुल्न थालेपछि थाहा पाइयो।
हजुर।
अनि माघदेखि हुन्छ भने चाहिँ हामीले अब पुस अन्तिमसम्म हामीले अब यसलाई विषादी हानेपछि त यहाँ भएका किटाणु त मरे।
हजुर। हजुर। हजुर।
अब यो छ नि, यो तपाईँको उठाउन मिल्ने छन्, यी उठाउन मिल्छ, यो उठाउन मिल्ने राम्रो फल्ने काटेर अब फल्ने अब बेला आइगयो, यसलाई किन फाल्नु।
ए यो चाहिँ उठाउन मिल्छ। हजुर। अब यसलाई किन फ्याल्नु, यसलाई उठाउँदा फल्यो भने।
तलको यो यतापट्टिको जुन छ नि वेस्टहरू, त्यो मसिनो मसिना चेपाभित्रको त्यो चाहिँ काटेर हटाइदिन्छु।
हजुर। हजुर। बिरुवा कहाँ छ दाजु तपाईँसँग?
उता परेछ, घरमै छ, घरमै छ बिरुवा त्यो पनि।
ए घरमै छ बिरुवा चाहिँ? ए हुन्छ। अब यो काजु खेती सम्बन्धी नि दाजु, जस्तो अब धेरैजनाले मलाई जिज्ञासा राख्नुभएको कुराहरू मैले तपाईँलाई भनिसकेँ होइन, जस्तो तपाईँ हामीले चाहिँ यसलाई कटिङ गर्ने तरिकाहरू पनि देखायौँ, अब मलजल गर्ने कुराहरू पनि।
हजुर हजुर, कटिङ त्यसरी नै हो। वर्षै दाउले नहान्नु, दाउहरूले हान्नु भने भाइब्रेसन हुन्छ क्या।
हजुर।
मैले यसरी बयर पनि यसैले काट्छु, आँप पनि यसैले काट्छु, कलमी आँपका हाँगाहरू, काजुको पनि यसैले काट्छु।
ए हजुर। हजुर।
अनि यसले काट्दा के हुन्छ नि, भाइब्रेसन हुँदैन क्या, यसले सर्लक्क काट्छ।
हजुर।
जस्तो मैले यो काटियो नि, यो भाइब्रेसन यहाँ मुना पलाइरहेको छ हेर्नु त हो।
हजुर। ए ए ए हजुर।
अनि त्यो भाइब्रेसन भयो भने अब के हो कि नि, अब रुखै सुक्ने हो कि थाहा छैन।
थाहा छैन।
अनि त्यो त्यस्तो खालको। अनि अब अझै यहाँ छाँटछाँट गर्ने हाँगाहरू अझै अब यो बाँकी छ, यसमा अझै अझै अलिकति काट्नै पर्छ यसको।
हजुर। मैले नि दाजु जस्तो तपाईँलाई मैले सोध्न छुटेका, तपाईँलाई यो काजुको विषयमा चाहिँ नि भनौँ जस्तो लागेको कुरा होइन केही छ?
यो यसमा खास कुरो त्यस्तो केही छैन।
हजुर।
अब यहाँ भन्ने कुरो हाम्रो काजुमा सबै कुरो ठिकै छ अहिलेसम्म। तपाईँले सोधेका कुरा चाहिँ मलाई ठिक ठिक लाग्छ। अब हामीले बोलेको कुरो चाहिँ हामीलाई ठिकै लाग्छ, तर यो हामीलाई जसले वाच गर्नुहुन्छ नि हो उहाँहरूलाई चाहिँ थाहा हुन्छ मेन।
होइन, केही कमी कमजोरी रहेछ, केही छुटेछ भने उहाँहरूले पक्कै पनि कमेन्टमा पनि भन्नु होला, आशा गरौँ, अनुरोध पनि गरौँ होइन।
कमेन्टमा सजेसन दिनु, हामी सजेसन मान्छौँ, आशा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ।
अनि तपाईँलाई मैले सोध्न ठ्याक्कै भुलेका कुरा एक दुईवटा, यसपालि फल कसरी बेच्नुभयो? फल पनि बेच्नुभयो?
फल बेचिनँ मैले यसपालि, बेचिनँ यसपालि फल बेचिनँ, फल बेचेँ बिरुवा मात्रै।
बेच्नु भएन। ए फल बेच्नु भएन, बिरुवा मात्रै बेच्नुभयो।
अब के गर्नु, मसँग यति 35 बोट छ, 35 बोटले मैले नेपाल अधिराज्यभरि पुग्दैन फल। बिरुवा बेचेको त सबैको घर घरमा भयो नि त।
बरु सबैले फलाउनुहोस्।
सबैले फलाउँछन् होइन।
हजुर।
अझै पछि पनि त्यस्तो बिरुवा चाहियो भनेर अग्रिमै उहाँहरूले धेरै होइन, वैशाखमै अर्डर गर्नुपर्छ।
वैशाखमा अर्डर गर्नु भने अरू बिरुवा पनि उत्पादन।
वैशाखमा अर्डर गर्नुभयो भने म बिरुवा तयार गरिदिनु सक्छु।
तपाईँको बिरुवा पनि हेरौँ,
बिरुवा पर छ अहिले। अब यो तपाईँको यो एक वर्ष यो बोट 3 वर्ष मात्रै फलेर फल झरेर उम्रेको बिरुवा यो आफै उम्रियो।
यो आफै उम्रियो। हजुर।
अब यसको पनि पात झरो, यो मैले राखेको पनि पात झरो, पात झर्दो रहेछ बिरुवाको।
ए यो तपाईँले राख्नुभएको कुन महिना राख्नुभएको थियो?
यो मैले जेठ असारमा राखेको, गएको असारमा।
असारमा राख्नुभएको, अहिले यत्रो भयो। ए
यो चाहिँ 3 वर्षको बोट हुँदाखेरि फलेर झरेर चाहिँ यहाँ भएछ।
हजुर।
मैले झारमारा हान्ने विचार गरेको थिएँ, अनि मैले यो देखेर मैले झारमारा हानिनँ।
हजुर। ए ए
अनि खेताला लगाएर यो सबै सफा गर्न लगाएर पछि कुखुरा पालेपछि यो खेताला लगाउनै परेन, कुखुराले सबै सफाचट गरिदियो।
कुखुराले सबै थोक आफै गरो। अनि यो जस्तो तपाईँको हातमा भएको बिरुवा कसरी 100 रुपियाँ गोटा भन्नुभयो होइन?
यहाँबाट लगायो भने 100 रुपियाँ, बजारमा भने 150 रुपियाँ।
150 रुपियाँ। यसलाई रोप्न अब कसरी रोप्ने?
यसलाई रोप्दा चाहिँ तपाईँको केही गर्नु पर्दैन। हामीले सुली छ भनेदेखि भनौँ तपाईँको लगभग 100 ग्राम जति माटो मोल्ने हालिदिने।
हजुर।
बाख्रा जुत्तो छ भने त्यस्तै 100 अथवा 150 ग्राम, त्योभन्दा बढी नहाल्ने।
ए ए
अनि यही गिलास डुब्ने बराबरको खाल्डो खन्ने हो भने मलसल मोल्ने, ठक्क हालिदिने, ठक्क पानी हालिदिने।
हजुर।
अनि यसलाई सुक्खा मौसमको बेलामा सिँचाइ चाहिँ गर्नु अनिवार्य छ।
अलि सुक्खा जस्तो भयो भने।
भयो भने अब यो हाम्रो यो अलि हाम्रो यो पहिले यो जसले हामीलाई बिरुवा दिएको थियो त्यति हामीसँग अनुभव पनि थिएन।
हजुर।
तर हामीले एक आपसमा कम्तीमा पनि 30 फिटको जस्तो यो एउटा यो एउटा त्यो होइन, यो बिचमा नभएर त्यहाँ हुनुपर्थ्यो एउटा।
हजुर। हजुर। ए, यो चाहिँ हुनुहुन्थेन।
यो जस्तो यो हुनु हुँदैन थियो, त्यो हुनु हुँदैन थियो, त्यहाँ तपाईँ पछाडि यतापट्टि हुनुपर्थ्यो क्या।
हजुर। हजुर।
त्यति फरक गरेर रोपेको थियो भने अझ सुनमा सुगन्ध हुने रहेछ यो तपाईँको।
हजुर।
अनि अब यसलाई हामीले अब जस्तो मैले अब हेर्नु है, यो गएको साल यो फल्दैन भनेको यो सानो बोट छ नि, मजाले फल्यो।
हजुर। यसैमा चाहिँ ए
अनि तपाईँको अर्को यो पनि म त फल्दैन होला भनेर माया मारेको, भर्दा सबै यो शुद्ध फल, यो यति सानो छ नि बुटो, यो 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 पनि उमेर पुगेपछि फल्दो रहेछ यो, यति सानो बुटो।
हजुर। ए, त्यो पनि फल्यो। ए, उमेर चाहिँ पुग्नु पर्यो।
अनि उमेर चाहिँ पुग्नुपर्छ 3 या 4 वर्ष
हजुर। हजुर। ए, 3 या 4 वर्ष यो उमेर पुगेपछि फल्ने भयो होइन यो?
यसरी फलिहाल्छ।
ए, म त कोपिला बस्न आँटे जस्तो देखाएको थिएँ, होइन रहेछ।
होइन होइन, त्यो मुना पलाउँदैछ।
दाजु, यो जस्तो राम्रो फल्यो भने नि, अथवा यो हाम्रो अगाडिको बोटहरू छ नि, यो अर्को बोटहरू, यतिको बोट भएर मजाले फल्यो भने कति किलो जति फल्ला उमेर पुगेपछि?
हजुर। यो यस्तो जात रहेछ क्या, यो बोट जति बढ्दै झाँगिँदै गयो त्यति फल बढ्दै आउँदो रहेछ।
हजुर। ए ए ए हजुर।
यो जस्तो मैले अहिले 5 किलो भनिदिउँला एउटा बोटमा, अब आगो फल्दाखेरि 10 किलो फल्ला,
कसरी भन्नु?
त्यसो भन्नै मिल्दैन क्या।
हजुर। ए
यो भने बोट जति झाँगिँदै गयो त्यति यसको ब्रान्च जति बढ्दै गयो त्यो ब्रान्चमा नै फल्ने हो।
हजुर। अँ।
अनि मल र जल मिलेपछि फल त लागिहाल्छ।
ए
मेन कुरो बोट मात्रै रोपेर हुँदैन, मल जल पनि चाहियो।
हजुर। त्यति गऱ्यो भने यो त्यति समस्या छैन, मजाले फल्छ।
छैन, मजाले फल्छ। मल जल चाहिँ गर्नुपर्छ कि यसलाई।
हजुर।
जस्तो मैले अब हामीले यो काट्यौँ, यसको पात सुक्छ ओर्छ, यी कुन्छ झर्छ, अनि झिक्रा टिपो लगाऊ, पाती मल हुन्छ।
पात चाहिँ छ। अब दाजु ठिक छ, यो काजु खेती सम्बन्धी तपाईँसँग भएको अनुभव होइन, तपाईँले भन्नुभयो जस्तो भोलिका दिनमा अझै पनि अब केही अनुभव भयो भने होइन, तपाईँले पक्कै पनि भन्नुहुन्छ।
मसँग भएको अनुभव हो नि, हो।
अब यो काजु खेतीको बारेमा अब तपाईँको नम्बर त मैले पहिले पनि राखेकै हो, र पनि फेरि एकचोटि दोहोऱ्याइदिनु न दाइ।
हजुर, मेरो नम्बर
हजुर।
98 177
हजुर।
54 007।
कसैलाई यो खेतीको बारेमा बुझ्नु पर्यो, बिरुवा चाहियो भने?
बिरुवा चाहिएमा सम्पर्क गरे हुन्छ। अर्थात् खनाल कृषि फर्म वीरपुर झापा भनेर के अरे तपाईँको GPS track गरेर आउँदा पनि हुन्छ, ठ्याक्कै आइपुग्छ।
हजुर। ए, दर्ता गरिसक्नुभयो?
होइन, गुगलमा चाहिँ दर्ता गरिसकेको छ, गाउँपालिकामा गरेको छैन, अब गर्नेमा छु, अब गर्ने।
अब गर्नुपर्छ। ए, मैले साँच्चै एउटा कुरा अब मैले थोरै जोडेँ ल, यतै आइदिनुहोस् न अलिकति है, यो छायामै।
भन्नुहोस्।
जस्तो तपाईँले यसरी काजु खेती गर्नुभयो, सम्भवतः झापाकै पहिलो ठुलो खेती होइन, यसरी गर्दाखेरि अब तपाईँको पालिका त नजिकै छ नि त, वडा नजिकै छ, पालिका नजिकै छ, कर्मचारी नजिकै छन्, जनप्रतिनिधि नजिकै छन्, देखे कसैले आए कोही?
होला, ठुलो खेती नजिक नजिक सबै नजिकै छन्। अहिले आएको छैन, कोही पनि आएको छैन, कोही छैन, कोही पनि आएको छैन।
अहिलेसम्म कोही छैन। अब
उनीहरूलाई थाहै छैन होला कुरो, त्यो पनि थाहा पनि नहुन सक्छ नि त।
उनीहरू चाहिँ होइन, मलाई त यस्तो लाग्छ दाइ, आफ्नो वडाको त थाहा पनि हुनुपर्ने, किनभने तपाईँको दसौँ लाख मान्छेले हेरेका छन्, अब उनीहरूले देखेनन् भन्ने कुरो पनि होइन।
हुनुपर्ने हेरेका छन् होइन,
कि यस्तो हो दाइ, उनीहरूले कर तिर्न थाल्दा चाहिँ देख्ने अनि त्योभन्दा अगाडि चाहिँ नदेख्ने पनि हो कि?
त्यो पनि हुनसक्छ।
तर त्यसरी कसैलाई व्यङ्ग्य नगरौँ, घोचपेच नगरौँ।
होइन, मैले त्यस्तै क्या, मेरो माथि घरको छेउमा त्यो ड्रेन बनाएको छ क्या, नाली बनाएको छ।
हजुर।
त्यो तपाईँको यस्तो तरिकाले बनाएको छ कि त्यो पानी कतैबाट बग्ने ठाउँ छैन, जहाँ पोखरी भइरहेछ अहिले।
अहिले
अनि अब त्यो के को त्यो अब नगरपालिकाले, उर्लाबारी नगरपालिकाले गरेको 7 नम्बर वडा त्यो होइन, सुन्नु, होइन होइन, व्यतिथिको कुरा होइन कि मैले हुनुपर्ने चाहिँ त्यस्तो।
त्यता नजाउँ दाइ, अब त्यो व्यतिथिका कुरा, विकृतिका कुरा।
अब तपाईँको त्यसलाई मेन्टेन गर्ने कुरो त अब उनीहरूले कसरी गर्छ थाहा छैन। अब त्यसको काम गर्ने कालीगढ कस्तो हो, अब मिस्त्री कस्तो हो, इन्जिनियर कस्तो हो, त्यो उनीहरूको ठाउँ छ।
हजुर।
तर अब यहाँ चाहिँ अहिले भनेको हाम्रो यो हाम्रो खेती सम्बन्धी हाम्रो अब पालिकाको अब जनप्रतिनिधिलाई होइन थाहा हुनु नहुनु कुरो अलगै हो होइन।
हजुर। हजुर।
अब उहाँहरूले युट्युब हेर्नुहुन्छ हेर्नुहुन्न होइन, त्यो चाहिँ उहाँहरूको कुरो हो।
हजुर।
अथवा उहाँहरूलाई अलिकति अब व्यस्तताको कारणले पनि नहेर्न सक्नुहुन्छ, किनभने अब सबैको अब युट्युब हेर्ने समय पनि हुँदैन होइन, एउटा फुर्सदै निकाल्नु पऱ्यो।
हजुर। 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 हजुर।
अनि नयाँ नयाँ कुराहरू के छ कसो छ भन्ने कुरो तपाईँको अब यही हो। अब बिस्तारै थाहा हुन्छ, अब थाहा दिने कुरो गर्नुपर्छ बिस्तारै।
हुन्छ दाइ, अब तपाईँसँग भएको अनुभव होइन,
मसँग अब अहिलेसम्म बटुलेको अनुभवहरू यस्तै छन्
तपाईँसँग भएको अनुभव दिनुभयो, सबैलाई भनिदिनु भयो, जानकारी गराउनु भयो होइन।
जानकारी।
जस्तो तपाईँको यो बगान हेरियो होइन, यति मजाको काजु बगान।
हजुर
अब यहाँ तपाईँकोमा चाहिँ लटरम्म काजु अब फलेको समयमा पनि आउला होइन?
होइन, तपाईँ आउँदाखेरि ठ्याक्क फागुनमा आउनुहोस्, फुलेको।
हुन्छ, तपाईँ मलाई कल गर्नु न, कल गर्नु, यो फलेको बेला म आउँछु, त्यस पछाडि फल पनि देखाउँला होइन।
ल
हुन्छ दाजु, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
फुल ल ल तपाईँ पनि यहाँसम्म आइदिएर हाम्रा शुभचिन्तकहरूलाई यो काजु सम्बन्धीको या अथवा यहाँ उत्पादन गरेको यहाँ रोपेको कुराहरू जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस् त हुन्छ। यो यतापट्टि सबै तपाईँको मैले बारी पनि देखाएँ होइन, यो कम्पाउन्ड गर्नुभएको छ, एकदमै व्यवस्थित हुँदै हुनुहुँदो रहेछ।
बारी यो कम्पाउन्ड गरेको छ, बिस्तारै गर्दैछौँ सकेसम्म।
अझ तपाईँहरूलाई चाहिँ नि अब मेरो तर्फबाट पनि सफलताको शुभकामना होइन।
हाम्रो अझै अझै तल। हजुर
एकदमै अब यो उमेरमा आएर कति वर्ष भन्नुभयो?
अहिले त 56 57 पुग्यो होला हौ, 25 सालको मान्छे
57 पुग्नुभयो। जे होस् यो उमेरमा पनि यो जोस जाँगर छ, यो कायम रहिरहोस् है, मेरो तर्फबाट शुभेच्छा।
जोस जाँगर त हुन्छ होइन। त्यो यस्तो होइन हुँदै गर्दा र काम बन्दै गयो भने त जोस उजागर हुन्छ, भएन भने चाहिँ अलिकति मान्छेले अलिकति निच मार्छ, तर भएन भन्दा पनि नाक खुम्चाउने कुरा हो नि, गर्न चाहिँ छोड्नु हुँदैन, लागि पर्नु चाहिँ छोड्नु हुँदैन।
दाजु, अनि तपाईँ विदेश बस्नुभयो होइन, साउदी कतार बस्नुभयो अरे?
हजुर बस्यो साउदी, मेरो त्यो फर्स्ट एन्ड लास्ट साउदी नै हो।
हजुर।
तर अब काम विशेषले कम्पनीले 6 महिनालाई कतार चाहिँ पठाएको थियो।
ए 6 महिना कतार पठाए।
6 महिना त्यहाँ 6 महिना कन्ट्याक्ट आएको थियो। फेरि त्यतिखेर साउदी र कतारको चाहिँ ऊ थियो क्या, नाकाबन्दी थियो।
ए हजुर।
अनि त्यो बेला मैले जाँदाखेरि कुवेत हुँदै ट्रान्जिट भएर कतार पुग्नुपर्ने अथवा ओमन भएर ओमन हुँदै कतार पुग्नुपर्ने, त्यसरी ट्रान्जिट भएर जानु पाउने थियो, डाइरेक्ट जान पाइँदैन थियो।
हजुर। ए ए हजुर।
न त त्यहाँ अब कतार जाँदाखेरि अब सापको बस भयो नि, सापको बसबाट पनि जान सकिन्थ्यो, किन सापको बस पनि चलिरहन्थ्यो त्यहाँबाट।
हजुर हजुर।
अब यता कतापट्टि छ, अझै मेरो छाँट्नु छ हाँगाहरू अझै।
ए छाँट्नु छ, हुन्छ, काम गर्दै छाँटौँ न, तपाईँ काम गर्दै हुन्थ्यो, मैले अल्मल्याएँ है।
होइन ठिकै छ भन्दै जानुहोस्।
अनि विदेशमा नि दाइ, तपाईँ जब सुरुमा विदेश पुग्नुभयो नि, काम के गरियो, के लगायो?
हजुर पुग्यो नि। कहाँ अब होइन, म त अनि इलेक्ट्रिसियनमा गएको नि त मान्छे, इलेक्ट्रिसियनमा गएको, म त काम त्यसैमा हो।
ए इलेक्ट्रिसियन हो तपाईँ? हजुर
तर यसो जब म अब म तपाईँलाई एउटा कुरो म भन्छु ल, मैले त्यतिखेरको 2008 ए 2003 को कुरो, डिसेम्बरतिरको कुरो, जब म यहाँबाट विदेश गएँ साउदी अरब, जब ल्यान्डिङ हुने बेला दिउँसो त्यहाँको झन्डै 3-4 बजीतिर ल्यान्डिङ हुने बेला थियो।
हजुर हजुर हजुर।
अनि माथि प्लेनबाट हेरेँ सबै मरुभूमि छ, हरियो परियो केही देख्दिनँ। ए बाबा यसले तलब कहाँबाट दिन्छ?
यहाँ जङ्गलबाट निस्किया मान्छे।
यहाँ हाम्रो त्यस्तो हराभरा भएको ठाउँको मान्छे यसले तलब कहाँबाट दिन्छ हौ, कसरी दिन्छ होला, वा दुःख पाउने हो कि क्या हो भन्ने खालको लाग्थ्यो क्या।
हजुर। त्यो बेलामा
अनि पछि गर्दै गएपछि पछि बुझ्दै गएपछि त ए उनीहरूको ताल अर्कै रहेछ।
आफूले
अब उनीहरूको आय स्रोत अब तेल ग्यास रहेछ उनीहरूसँग टन्नै। अनि विभिन्न उद्योग धन्दा अब त्यहाँका उद्योग गर्नेहरूलाई सरकारले सहयोग गर्दो रहेछ, सरकार टन्नै सहयोग गर्दो रहेछ उद्योगीहरूलाई।
ए ए उहाँको सरकारले राजस्वदेखि मजाले तिरेको हुन्छ।
तिरेको हुन्छ उनीहरूले, रासो तिरेको हुन्छ, फेरि तपाईँको ब्याज लाग्दैन।
हजुर। होइन, सहयोग गरेपछि त काम गर्न जाँगर पनि चल्यो, राजस्व तिर्न पनि जाँगर चल्यो।
फेरि तिनीहरूको ब्याज लाग्दैन थियो कि त्यतिखेर, अहिले चाहिँ लिन्छ लिँदैन थाहा छैन, ब्याज लाग्दैन थियो।
हजुर।
तर उनीहरूले भनेको समय चाहिँ पैसा फर्काउनु पर्छ, पैसा फर्काउनु सकेन भने त्यो पेनाल्टी भनेर जरिवाना भनेर पैसा चाहिँ लिन्थ्यो, फेरि ब्याजमा लिँदैन थियो।
ए ए ए त्यसरी चाहिँ लिन्थ्यो। जिन्दगीमा नि दाइ, यो चाहिँ 57 वर्षको उमेरमा आइसक्दा आउँदाखेरि कुनै दिन चाहिँ हा यो कति हैरान गर्नु हौ, कस्तो जिन्दगी भन्ने विरक्त लाग्दो पल चाहिँ आयो कि आएन हौ?
आउँदा धेरै कुराहरू गरेँ छैन, अहिलेसम्म त्यस्तो सोचेकै छैन मैले।
त्यसो छैन आजसम्म,
त्यो मैले कहिले पनि त्यस्तो सोचेको पनि छैन, त्यस्तो कल्पना पनि छैन, छैन छैन।
कल्पना पनि छैन। जोस छ, जाँगर छ, हिम्मत छ, आँट छ।
जो गर्नै पर्छ, गर्नै पर्छ, नगरे त हुँदै हुँदैन नि। जहाँ भए नि जे गरे नि नगरे हुँदैन। अब घरमा बसिरहने पनि यता त हिँडडुल गर्नै पर्छ, त्यो किन टाइममा वेस्ट गर्ने, त्यो वेस्ट टाइमलाई यहीँ खर्च गरौँ न।
सुरुको लगानी कति हो दाइ यो फर्मको?
यो हाम्रो
काजु खेती नै भनौँ न सुरुमा
काजु खेती तपाईँको यो 10,000 लगानी गरेको मैले काजुको बिरुवा।
10,000को लगानीले अहिले कति जति कमाइसक्नुभयो?
10,000। अब खै
बिरुवा 60,000को बेचियो, 60-70 हजारको बिरुवा बेचियो।
बेचिन्छ।
जे होस् घाटा छैन।
घाटा छैन, घाटा छैन, घाटा छैन।
हुन्छ,